Welcome back to my channel, it's me Priya. आज चाहिँ म इलाम यातायात कार्यालयमा आएकी छु र यो चाहिँ मेरो स्कुटीको लाइसेन्स हो। लाइसेन्सको लागि आएका छौँ बाहिर। मैले आउँदाको चाहिँ भिडियो बनाउन पाइनँ किनकि पानी अत्याधिक परिरहेको थियो। अहिले चाहिँ म यहाँ लाइसेन्स पाइसके पश्चात भिडियो गर्दैछु। अहिले चाहिँ हामी फर्किँदैछौँ यातायात कार्यालयबाट। यो चाहिँ यस्तो छ भिडियो। फर्केर गरेको चिसो पनि छ यहाँ चाहिँ, भाइले स्कुटी कुदाउँदैछ। अब चाहिँ हामी माथि इलाम बजार जान्छौँ। यहाँ चाहिँ मनिषा दिदी, चेतन दादा, खेमराज दादाहरूसँग भेटघाट गर्नुपर्नेछ। अनि त्यहाँ पुगिसके पश्चातको पनि म तपाईँहरूलाई भिडियो देखाउनेछु। गाइस, चिसो चिसो मौसम छ, हामी चाहिँ जाँदैछौँ। यहाँ घरबाट 11 बजे हिँडेका थियौँ। मैले चाहिँ ब्लु बुक पनि बिर्सेछु, त्यसैले गर्दा कर पनि तिर्न पाइएन। लाइसेन्स चाहिँ निकाले 2 वर्ष पश्चात स्कुटीको लाइसेन्स। अब कर तिर्न चाहिँ फेरि आउनु पर्ने भयो।
स्मार्ट कार्ड भन्नु
स्मार्ट कार्ड लाइसेन्स, अनि लाइसेन्स नै होइन
लाइसेन्स त तैँले त 2 वर्ष अगाडि निकालिसकेको।
के?
लाइसेन्स त 2 वर्ष अगाडि नै निकालिसकेको।
ए लाइसेन्स चाहिँ 2 वर्ष अगाडि नै निकालिसकेकी हो।
Smart card
smart card भनिन्छ यस्तो चाहिँ प्रायः जसो केटाहरूलाई नै थाहा हुन्छ नि त लाइसेन्स स्मार्ट कार्ड बारे चाहिँ। चुइगम पनि चपाउँदैछु भ्युजहरू। इलाम को को आउनु भएको छ गाइजहरू कमेन्ट गर्नु होला है। इलामको कसलाई मनपर्छ, मौसम हावापानी सबै कुरा राम्रो भएको इलाम, सबैको मनपर्ने जिल्ला, बसोबास गर्न योग्य।
त्यो पहिला कर तिरेको त रसिद त छैन त यहाँ।
मेरो ब्लु बुकमा नै थियो।
त्यो रसिद पहिला कर तिरेको।
ब्लु बुकमा नै एड्रेस गरेको।
अनि अहिले उयो त्यो खामको चाहिँ के हो त? खामको चाहिँ के हो?
है आज त कुलधारा नै, हामी त कुलधारा खोज्दै चोकदेखि राइट अनि ओह्रालो भन्दै हुनुहुन्थ्यो।
कता छ अरे? कता ठुलो?
ओह्रालो उतापट्टि इलाम बजार फेरि फर्केर आयौँ। यत्रो घुम्नु पर्यो
त्यही अघिकै बाटो आयो।
अघिकै बाटो।
अघिको।
इलाम बजार घुमेका घुमेकै भयौँ त। तर म त फाइनली गाइस हामी चाहिँ कुलधारा आएर एमबी दादाहरूको प्रतीक्षामा गर्दैछौँ। यो ट्र्याक्टर आएर कस्तो आवाज। अब एकछिन भेटघाट गरेर गफगाफ गरेर हामी चाहिँ घर जान्छौँ। धेरै समयपछि मैले चाहिँ भ्लग बनाएकी छु। गाइजहरू लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। यो चाहिँ मेरो भाइ हो पूजन, बस्दैछ यहाँ। के भन्नु छ है? च्यानल सब्सक्राइब गरिदिनु भन्न,
सब्सक्राइब लाइक सेयर गरिदिनु होला।
यता हेरेर भन्,
लाइक सेयर सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल।
माया गरिदिनु होला भन्न।
सबैले माया गरिदिनु।
हामी चाहिँ अब घर फर्किँदैछौँ। दादा दिदी सबैसँग भेटघाट भयो, गफगाफ पनि गऱ्यौँ। यहाँ जाँदैछौँ बाहिर। म चाहिँ घर अब 4 पनि बज्न लागिसकेको छ।
अत्याधिक चिसो, भाइको ज्याकेट लगाइरहेको छु मैले चाहिँ। चिसो चिसो मौसममा आधा बाटो म कुदाउनु होइन कि त नै कुदाउने? ल पर माई खोलादेखि माथि बाटो कुदाउँछु ल।
माई खोलाबाट
भिडियो नबनाएर नि मैले त्यत्तिकै छोडेर, नत्र यति बेला कति अगाडि बढिसक्थ्यो नि मेरो युट्युब च्यानल। कति चिसो र पानी चाहिँ परेको छैन अहिले। यहाँ पनि अप्ठ्यारो छ बाटो। माई खोलादेखि माथि 3-4 ठाउँमा धेरै अप्ठ्यारो छ हौ, दबिएको दबिएकै बाटो। के भन्दै हुनुहुन्थ्यो त्यो मान्छे, कस्तो धुलो उडेको। माई खोला आइपुग्न लाग्यौँ हामी। कस्तो राम्रो छ।
बोल्दै बनाउनु, बोल्दै बनाउन त्यो त एकहोरो मान्छेले हेर्छ।
बोल्दै के
बोल्दै बनाइरहँदा पो मान्छेले हेर्छ त, एकहोरो क्यामेरै मात्रै भिडियो मात्रै गऱ्यो भने त कहाँ अल्छी लागिहाल्छ नि मान्छे।
बोल्दै त बनाउँदैछु नि, बोल्दै बनाउँछु। यहाँ चाहिँ कुकुर पनि बसिरहेको रहेछ। हामी चाहिँ माई खोला आइपुग्यौँ।
पुल बिग्रेछ है, च्यात्तिएछ।
पुल बिग्रिएको छ, यो मर्मत गरिहाल्नु पर्ने हो नि त है। यो चाहिँ माई खोला, यहाँ चाहिँ पुल माई खोलाको। फाइनल्ली गाइज हामी चाहिँ तिन घरे आइपुगिसकेका छौँ। आजलाई यति नै, अब फेरि अर्को भ्लग लिएर आउनेछु। Okay, take care, bye.